ओके, यहाँ चाहिँ हेर्नुभयो भने उहाँले धमाधम खोर्सानीको बोटलाई बाँध्ने काम गरिरहनु भएको छ। कतिपय बोटहरू चाहिँ यहाँ मजाले लडेको पनि देखियो होइन। यो चाहिँ के म त समयमै झाँगा नलगाएर पनि यस्तो भयो होला होइन।
हजुर
भनेपछि यसलाई अलिकति ठुलो हुने बित्तिकै कि सकेसम्म झाँगा लगायो भने बेस्ट हुने रहेछ है।
हजुर।
अब यहाँ तपाईँले चाहिँ यसो हेर्दाखेरि चाहिँ स्क्वास पनि लगाउनु भएको देखेँ। यो खोर्सानीको साथमा किन स्क्वास लगाउनु भयो तपाईँले?
त्यो हाम्रो चाहिँ खोर्सानीको बिरुवाहरू चाहिँ धेरै यहाँ केही ठाउँमा मरेको थियो, त्यो भएर चाहिँ हामीले स्क्वासलाई पनि लगाउन त कस्तो हुँदो रहेछ भन्ने हिसाबले लगाएको थियौँ।
हजुर,
यो धेरै राम्रो र छोटो समयमा आम्दानी गर्नु पऱ्यो भने स्क्वास लगाउँदा पनि राम्रो हुने रहेछ।
लगभग लगभग यो त रोपेको कति महिना जति फल्दो रहेछ स्क्वास?
लगभग एक महिना जतिमा चाहिँ
फल्ने सम्भावना देखियो।
फल्ने सम्भावना देखियो।
हजुर, जस हामीले चाहिँ विदेशमा दिने 16-17 घन्टा चाहिँ नेपालमा दियो भने मजाले कमाउन सकिन्छ होइन त? कि तपाईँ के भन्नुहुन्छ त्यो विषयमा?
हजुर,
सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। अब यहाँ चाहिँ खोर्सानी खेती हामीले यहाँ गरेका छौँ। धमाधम यहाँ हाम्रो सङ्गम सरले चाहिँ यो खोर्सानीलाई चाहिँ झाँगा लगाउने काम गरिरहनु भएको छ होइन त? तपाईँले के गरिरहनु भएको छ बताइदिनुहोस् त हाम्रो जनताहरूलाई।
यो चाहिँ खोर्सानीलाई
अलिकति लाउड भोइसमा बोलिदिनुहोस्, अलिकति साउन्ड सानो आउन सक्छ है। हजुर,
सो नलडोस् भन्नको लागि
चाहिँ तपाईँले यसलाई संरक्षण गरिरहनु भएको छ। तपाईँले यहाँ लगभग लगभग कति बोट जति खोर्सानी लगाउनु भएको छ होला?
यहाँ लगभग यो 300,
जस यसपालि तपाईँले अनुमानित कति केजी जति फलाउने यसपालि लक्ष्य राख्नु भएको छ होला?
अहिले हाम्रो लक्ष्य चाहिँ 1000 केजीको हो, सम्भवतः त्यति फल्छ होला,
हजुर, भनेपछि जस नेपालमा पनि कृषिमा सम्भावना छ,
सम्भावना छ,
जस के अरे तपाईँको विचारमा सम्भावना छ।
सम्भावना छ।
हजुर, अब उहाँले धमाधम साथीहरू यो खोर्सानीको बोटमा चाहिँ यसरी झाँगा लगाउँदै हुँदो रहेछ होइन। यसरी तपाईँहरूले पनि झाँगा लगाउन सक्ने चाहिँ देखियो। यो डल्ले खोर्सानी त मेरो विचारमा चाहिँ जस के अरे थोरै बजेटमा गर्न सकिने एउटा चाहिँ राम्रो खालको कृषि खेती जस्तो लाग्यो मलाई होइन। तपाईँको विचारमा कस्तो लाग्यो थोरै भनिदिनुहोस् त।
त्यही नै हो, थोरै लगानीमै हामीले राम्रो आम्दानी गर्नु सकिने रहेछ खोर्सानीबाट।
जस अब हाम्रो देशमा चाहिँ धेरैजना साथीहरू चाहिँ नेपालमा केही पनि हुँदैन, अब यहाँबाट चाहिँ सकेसम्म चाहिँ अन्य मुलुकतिर लागिहाल्नुपर्छ भन्ने सोच भएको धेरैजना साथीहरूको सोचाइ चाहिँ त्यस्तो रहेको छ। अब तपाईँ चाहिँ फेरि अब यो आफ्नै देशमा पनि यहाँ सम्भावना छ है भन्ने तरिकाले चाहिँ काम गरिरहनु भएको छ। त्यो विषयमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो विदेश जाने विषयमा र नेपालमा केही हुँदैन भन्ने विषयमा चाहिँ अब अहिलेको पछिल्लो समयको युवाहरू चाहिँ कृषि गर्न नरुचाउने वा गाउँमा कामै गर्नु हुँदैन भन्ने मानसिकता बोकिसक्नु भएको छ। 10-12 पढ्ने अनि त्यसपछि विदेश जाने भन्ने सोच बनाएर बसिराख्नु भएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई सानोदेखि नै कृषिमा सम्भावना छ वा त नेपालमै केही गर्न सकिन्छ भनेर अगाडि बढाउने हो भने पनि राम्रो सम्भावना छ। अब केही साथीहरू भनौँ या त अग्रजहरू त नेपालमै कृषि नै गरेर पनि आफ्नो जीविकोपार्जन र आफ्नो परिवारलाई मजाले यो म्यानेज गरिराख्नु भएको छ।
हजुर
तर त्यो पनि कृषिमा पनि राम्रो अब कृषि गर्ने उब्जाउने राम्रो बजार नपाएर पनि उहाँहरू धेरै पीडित हुनुहुन्छ।
हजुर,
त्यसको लागि सम्बन्धित निकायले भनौँ न बजारको व्यवस्थापन, यातायातको व्यवस्थापन गरिदिने हो भने चाहिँ कृषिमा राम्रो सम्भावना छ। भनेको बेला मल पाउने त्यस्तो कुराहरू चाहिँ राज्यबाट नै व्यवस्थापन गरिदिने हो भने र कृषकलाई प्रोत्साहन गर्ने हो भने चाहिँ राम्रो सम्भावना छ कृषिमा।
सम्भावना छ। तपाईँले धेरै राम्रो कुराहरू भनिसक्नु भएको छ। अनि जस्तै खोर्सानी खेती गर्दाखेरि समस्याहरू चाहिँ के के देख्नुभयो तपाईँले?
समस्या भनेको त अब
यसो हेर्दाखेरि जस्तै यहाँ हेर्दाखेरि चाहिँ पात दोब्रिने समस्या, पातको पछाडिपट्टि अलिकति केही कमिलाहरू जस्तो लाग्ने समस्याहरूदेखि लिएर होइन, यो लड्ने समस्या पनि एकदमै देखियो होइन।
हजुर,
त्यो बाहेक अन्य के के समस्याहरू छन् होला त्यसमा?
अन्य समस्या त्यति खासै त्यति धेरै छैन पनि, कहिले कमिलाले खाने, पातहरूमा किरा लाग्ने, अनि धेर भनेको चाहिँ लड्ने समस्या, बोट सिधै जाने अनि त्यसपछि लड्ने समस्या रहेछ।
हजुर, जस यो लड्ने समस्या भएको कारणले गर्दा अहिले तपाईँले यो काम गरिरहनु भएको छ नि त।
हजुर,
ठिक छ, ठिक छ। ल, तपाईँले जस हाम्रै नेपालमा केही गर्न सकिन्छ भन्ने खालको एउटा के अरे सकारात्मक सन्देश दिइरहनु भएको रहेछ। यो धेरै राम्रो कुरा हो। यो भिडियो हेर्नुहुने साथीहरूले अवश्य पनि अब कृषिमा लागेर चाहिँ अब हाम्रो देशमा केही पनि हुँदैन भन्ने साथीहरूको लागि चाहिँ उहाँहरूले चाहिँ नेपालमा पनि केही गर्न सकिन्छ भन्ने खालको सन्देश चाहिँ दिइरहनु भएको छ। अवश्य पनि यो भिडियो हेरिसकेपछि साथीहरूलाई पनि कृषिमा के गर्न सकिन्छ भन्ने खालको सोच आएको होला। अब तपाईँहरूलाई अब हामीले अब यहाँ के के लगाएको छौँ त, हाम्रो यहाँ सङ्गम सरले देखाउँदै जानुहुन्छ। अब यहाँ तपाईँले चाहिँ यसो हेर्दाखेरि चाहिँ स्क्वास पनि लगाउनु भएको देखेँ। यो खोर्सानीको साथमा किन स्क्वास लगाउनु भयो तपाईँले?
त्यो हाम्रो चाहिँ खोर्सानीको बिरुवाहरू चाहिँ धेरै यहाँ केही ठाउँमा मरेको भेटियो, त्यो भएर चाहिँ हामीले स्क्वासलाई पनि लगाउन त कस्तो हुँदो रहेछ भन्ने हिसाबले लगाएको थियौँ।
हजुर
यो धेरै राम्रो र छोटो समयमा आम्दानी गर्नु पऱ्यो भने स्क्वास लगाउँदा पनि राम्रो हुने रहेछ।
हजुर, लगभग लगभग यो त रोपेको कति महिना जति फल्दो रहेछ स्क्वास?
लगभग एक महिना जतिमा चाहिँ
फल्ने सम्भावना देखियो।
फल्ने सम्भावना देखियो,
हजुर, ए भनेपछि जस हामीले चाहिँ खोर्सानी मऱ्यो भनेदेखि चाहिँ स्क्वास लगाउँदा पनि भयो।
हुने रहेछ, राम्रो हुने रहेछ।
यहाँ पनि स्क्वास त लाउनु टन्नै लाउनु भएको छ नि त होइन? ल, यहाँ पनि साथीहरू उहाँले भन्दा पनि अब स्क्वास चाहिँ टन्नै लगाएको देखियो। उहाँले धमाधम यो जुन खोर्सानीको बोट अग्लो भइसकेपछि चाहिँ झाँगा लगाउने काम गरिरहनु भएको रहेछ। यो झाँगा लगाइसकेपछि चाहिँ इनकेस भोलि हावाहुरी चल्दाखेरि चाहिँ लड्ने सम्भावना चाहिँ कम हुन्छ भन्ने उहाँको चाहिँ दाबी रहेको छ। त्यसै अनुरूप उहाँले यहाँ एकदम मजाले खोर्सानीमा चाहिँ झाँगा लगाइरहनु भएको छ। अब त अलमोस्ट यो चाहिँ खोर्सानीहरू चाहिँ फल्न फल्न आँटिसकेछ है।
हजुर,
रोपेको चाहिँ 2 महिनाभित्रमा फलिसक्यो।
2 महिनादेखि फल्न थाल्ने रहेछ, 3
हजुर, 3 महिनादेखि चाहिँ आफ्नो साउ पनि आयो।
लगभग।
यो अन्दाजी कति चाहिँ के अरे यो महिना जतिको बिरुवा लगाइयो भनेदेखि छिटो फल्ला?
बिरुवा अब राम्रो भएको छ भने त 1-1.5 महिनाको लाउँदा पनि राम्रै हो, नत्र भने अब धेरै महिनाको बिरुवा लगाउँदाखेरि चाहिँ बा नबढ्ने हो कि भन्ने सम्भावना पनि हुन्छ अरे।
हजुर,
हामीले चाहिँ यो त्यही 1-1.5 महिनाको बिरुवा लगाएको राम्रो भइरहेछ।
1-1.5 महिनाभित्रमा चाहिँ लगाएको बिरुवाको चाहिँ नतिजा राम्रो देखियो।
हजुर
ओके साथीहरू, तपाईँहरूले पनि यसरी नै नेपालमा कृषि कर्म गरेर मजाले आम्दानी गर्न सक्नुहुन्छ। तपाईँले यो भिडियो मात्रै हेरेर चाहिँ भएन, आफूले पनि अब जस्तो तपाईँहरूले सक्दो कोसिस गर्नुहोला र केही न केही कुराहरू जस्तै अब तपाईँहरूले डल्ले खोर्सानी अब हामीले गऱ्यौँ, अब फेरि तपाईँले पनि डल्ले खोर्सानी नै गर्नुपर्छ भन्ने चाहिँ होइन। तपाईँले अब डल्ले खोर्सानी बाहेक अन्य पनि छन्, अब विभिन्न सब्जीसँग रिलेटेड कुराहरू, तरकारीको कुराहरू छन्, तपाईँको बेमौसमी तरकारीहरू छन् होइन। अब ती यावत कुराहरूको खेती गर्न सकिन्छ। तर यो बिचबिचमा त तपाईँ के अरे यो खोर्सानीहरू चाहिँ एकदम लडेको देखियो नि त यता फेरि, होइन त?
हजुर
ओके, यहाँ चाहिँ हेर्नुभयो भने उहाँले धमाधम खोर्सानीको बोटलाई बाँध्ने काम गरिरहनु भएको छ। कतिपय बोटहरू चाहिँ यहाँ मजाले लडेको पनि देखियो होइन। यो चाहिँ के म त समयमै झाँगा नलगाएर पनि यस्तो भयो होला होइन। भनेपछि यसलाई अलिकति ठुलो हुने बित्तिकै सकेसम्म झाँगा लगायो भने बेस्ट हुने रहेछ है।
हजुर,
ओके, लगभग लगभग अन्दाजी कति फिट जति अग्लो भएपछि चाहिँ यसमा झाँगा लगाउँदा हुन्छ?
2 फिट जति लगभग।
हजुर, अनि त्यसपछि झाँगा लगाइदिने, झाँगा लगायो भनेदेखि चाहिँ अब त्यो चाहिँ यताउता ढल्किनु पाएन।
हजुर,
अनि जस्तै छ नि यो अहिले चाहिँ के भन्छ अब चाहिँ के अरे अहिले पछिल्लो चरणमा यसो हेर्दाखेरि चाहिँ यो खोर्सानीको उत्पादन चाहिँ एकदमै होइन, अब यो जिल्लामा भनेको चाहिँ राम्रो तरिकाले उत्पादन भइरहेको छ होइन। अब यो चिजले भनेको त पक्कै पनि यसको दाम पनि होइन केही न केही कम त हुन्छ होला।
धेरै उत्पादन भइसकेपछि दाम कम त हुन्छ नै होला, तर पनि त्यति धेरै घाटा चाहिँ हुँदैन।
हजुर, जस तपाईँलाई पनि जस के फाइदा हुन्छ नि भन्ने आश चाहिँ छ।
हजुर
ओके। र साथीहरू, अब यो चाहिँ हामीले गरेको खोर्सानी खेतीको दृश्य रहेको थियो। अवश्य पनि तपाईँहरूलाई यो भिडियोले पक्कै पनि केही न केही सकारात्मक सन्देश त दियो नै होला। यसरी तपाईँहरूले पनि अब नेपालमै बसेर मजाले आम्दानी गर्न सक्नुहुन्छ, होइन सङ्गम सर?
हजुर।
जस हामीले चाहिँ विदेशमा दिने 16-17 घन्टा चाहिँ नेपालमा दियो भने मजाले कमाउन सकिन्छ, होइन त? कि तपाईँ के भन्नुहुन्छ त्यो विषयमा?
हजुर।
ल साथीहरू, यति भन्दै यो भिडियोबाट छुट्टिन्छु। हस् त, नमस्कार।